विश्व बजारमा एकछत्र कब्जा जमाइरहेको विशाल देश चीनको सिधा सीमा सम्बन्ध नेपालसँग छ। तर के नेपालले यसको फाइदा उठाउन सकेको छ? चीनको व्यापार साम्राज्यबाट नेपालले देखिने गरी कुनै लाभ लिन सकेको छ त? जवाफ सहज सतहमै देखिन्छ, छैन। सीमा नाका जोडिएकै ठाउँहरूमा बाटोघाटो महिनौ बन्द भइदिँदा चीनसँगको नाकाबाट नेपालले खास फाइदा लिन सकिरहेको छैन। प्राय व्यस्त रहने उत्तरी नाका तातोपानी क्षेत्र चाडपर्वमा उच्च चलायमान रहन्थ्यो, तर चहल पहल अहिले छैन। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा निरन्तरको पहिरोले 6 मिटर सडक भासिसकेको छ। असार यता मात्र इकोमा गइरहने पहिरोले 22 दिनभन्दा बढी तातोपानी नाका क्षेत्रको व्यापार ठप्प भइसकेको छ। रसुवा नाका बन्द भएपछि व्यापारिक कारोबार र तीर्थयात्रीको आउजाउ तातोपानीमा केन्द्रित भए पनि सडक र पहिरोका कारण नाका अस्तव्यस्त छ। इको क्षेत्रमा सडकलाई तल्लो भागबाट भोटेकोशीले कटान गरिरहने र माथिल्लो भागबाट माटोको लेदो बगिरहने समस्या वर्षौंदेखिको हो। वर्षात नरोकिएसम्म समस्या तत्काल समाधान हुने अवस्था देखिएको छैन। यहाँ पहिरो नरोकिएपछि जमिनभित्रको पानी निकाल्ने DTH प्रविधि प्रयोग गरेर पानी निकाल्न प्राविधिक टोली खटिए पनि समस्या समाधान भएको छैन। अरनिको राजमार्गको बारबिसे तातोपानी खण्डको सीमा जोड्ने सडक जताततै पहिरोको जोखिममा छ। त्यसमा पनि कोदारीको इको पहिरोले थप समस्या पारेको छ।
यहाँको बाटोको अवस्था एकदमै खत्तमै छ अहिले। यहाँ अब तपाईँको 20-22 दिन भयो बाटो बन्द भएको। यहाँ बिरामी लानु नै आवत जावत गर्नुलाई नै एकदमै गाह्रो छ। त्यही माथि यहाँ अहिले पर्यटक चलिरहेछ, पर्यटकलाई लास्टै सास्ती नै छ। त्यही माथि यो कम्पनीहरूलाई पनि लास्टै सास्ती भइरहेछ। यहाँ व्यापारीहरूले अस्ति केही दिन अगाडि चाहिँ सामान बोकाएर एक कन्टेनरको 1,40,000 तिरेर बोकाइरहेको थियो। अहिले 2-4 दिन बाटो खुल्यो, 2-4 दिनपछि फेरि बाटो भत्किरहेछ। टेढो भनेको जस्तो माथिबाट लेदो बग्दा बग्दा कोही बेला गाडी हाल्नुपर्ने हुन्छ, कोही बेला तल बाँच्दा बाँच्दा गाडी हाल्नुपर्ने हुन्छ। यहाँ त्यही हो समस्या टेलर।
हजुरको नाम,
मेरो नाम दोर्जे लामा,
ठेगाना?
ठेगाना भोटेकोशी वडा नम्बर 1।
पहिरो जाने र सडक अवरुद्ध हुने समस्याका कारण व्यापारीले एक कन्टेनर सामानको 1,40,000सम्म मूल्य तिरेर भरिया मार्फत सामान बोकाउँदै आएका छन्। पहिरो जाने र सडक अवरुद्ध हुने समस्याका कारण व्यापारीले एक कन्टेनर सामानको 1,40,000सम्म मूल्य तिरेर भरिया मार्फत सामान बोकाउँदै आएका छन्। गत असार 24 गतेको बाढीपछि रसुवागढी नाका अवरुद्ध हुँदा चीनसँग जोडिएको उत्तरी नाका तातोपानी बाहेक व्यापारका लागि अर्को विकल्प छैन। अहिले दशैं तिहार लक्षित सामग्रीहरूसहित 700 कन्टेनर चीनको नेलाम, केरुङ, सिगर्चे, लासामा छन्। चीन पक्षले समेत दैनिक 6 देखि 7 वटासम्म कन्टेनर मात्रै नेपाल पठाइरहेको व्यापारी बताउँछन्। पानी पर्नासाथ पहिरो जाने र व्यापारीले दुःख पाउने नियति वर्षौंदेखिको हो।
पछिल्लो चरण यो इको पहिरोले गर्दाखेरि धेरै सामानहरू अब बाटोमा भएको सामानहरू चाहिँ यहाँ हामीसँग अप्सनै, व्यापारीसँग अप्सनै नभएर यहीँ हालिरहेको अवस्था, बाटोमै अड्केको अवस्था छ। अब त्योभन्दा बढी जति पनि बुक हुनुपर्ने हाम्रो चाडपर्व केन्द्रित सामानहरू जुन आउनुपर्ने सामानहरू चाहिँ धेरै जस्तो चाहिँ सिपमा डाइभर्ट भइसकेको छ। अब त्यसका साथसाथै अब राज्यले चाहिँ अब गर्न त गरिरहेछ, तर यो अलिकति धेरै स्लो गतिमा गरिरहेछ।
पर्यटकीय सामग्रीहरू चाहिँ बोकाएर लिएर आएका छन्। यो इमर्जेन्सी भएको कारणले गर्दाखेरि अन्य के तपाईँको सामग्रीहरू चाहिँ अहिले पारिपट्टि चाहिँ भन्सारको बाट यता छिरेर चाहिँ 8-10वटा कन्टेनरहरू त्यहाँ आएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीलाई यो पटक मात्रै होइन, बारम्बार पटक पटक चाहिँ हामीले चाहिँ व्यापारी व्यवसायीहरूले चाहिँ यहाँनिर कष्ट बेहोर्नु परेको छ। अब यहाँ तपाईँ के छ भने माथि पहिरो छ, माथि बस्ती पनि छ, लेदो आइरहेको छ। अब आज दिउँसभरि लाएर चाहिँ तपाईँको बाटो बनायो, फेरि बेलुका माथिबाट लेदो झरिन्छ कि छेउपट्टिबाट चाहिँ कटान गरेर चाहिँ तल झरिदिएको हुन्छ।
तातोपानी भन्सार कार्यालयलाई भन्सार विभागबाट चालु आर्थिक वर्षका लागि 24 अर्ब 43 करोड राजस्व सङ्कलनको वार्षिक लक्ष्य दिएको छ। लक्ष्य अनुसार प्रत्येक दिन 2 करोड गरी प्रति महिना 2 अर्ब राजस्व तातोपानी भन्सार कार्यालयले उठाउनु पर्ने हुन्छ। तर चालु वर्षको साउनमा लक्ष्यको 44% मात्रै राजस्व उठेको छ। मनसुन सुरु भएसँगै इको क्षेत्रमा गएको पहिरोले असार र साउनमा मात्र 22 दिन बढी सडक बन्द भइसकेका छन्। गत वर्ष पनि पटक पटक गरी 90 दिन सडक बन्द भएकै कारण लक्ष्य अनुसार राजस्व असुली नभएको तातोपानी भन्सार कार्यालयका सूचना अधिकारी सूर्यप्रसाद काफले बताउँछन्।
असोजको 10, 11 र 12 गतेको बाढीको कारणले गर्दाखेरि लिपिङ खोलाको पुल बगायो, लार्चा खोलाको बेली ब्रिज बगायो, बाटो अवरुद्ध भएको समयावधि गणना गर्ने भने 90 दिनभन्दा प्लस बाटो अवरुद्ध भएको थियो। त्यसले गर्दाखेरि हामीले तोकिए बमोजिमको लक्ष्य हासिल गर्न सकेनौँ। यदि त्यो समयमा बाटो अवरुद्ध नभएको हुन्थ्यो भने हामीलाई तोकिएको वार्षिक लक्ष्य 21 अर्ब 73 करोड चाहिँ सजिलैसँग असुल गर्न सकिन्थ्यो भन्ने लाग्छ।
गत वर्ष वार्षिक लक्ष्यको तुलनामा 86.78% मात्रै असुली गर्न सफल भएको छ तातोपानी सरकारले।
पहिरोमाथि रहेको कोदारी बस्ती जोगाउनु पर्ने, त्यसपछि ट्र्याक मात्र भए पनि खोलेर सडक सञ्चालन गर्नुपर्ने चुनौती छ। रसुवागढी नाका पूर्ण रूपमा बन्द भएपछि व्यापारिक चाप थपिने भएकाले राजस्व सङ्कलन बढ्ने निश्चित छ, तर सडकको अवस्था भने सुधार हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।